पाउनुपर्छ भनेर विगत कति वर्षदेखि यो सङ्ग्राम भनौँ या लडाइँ लडिरहेको थियो। अनि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ नेतृत्वमा पनि यसै विषयलाई लिएर अनि गोर्खाल्यान्डको विषयलाई लिएर दुई दुईपल्ट भारतीय जनता पार्टीको नेतृत्वलाई यहाँबाट सांसद बनाएर पठाए। अनि धेरैपल्ट ट्राइबल मिनिस्टर, होम मिनिस्टर, यहाँसम्म कि भारतको प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूलाई पनि यो कुरामा अवगत गराएको थियो। अनि साथै यो विषयलाई लिएर भारत सरकारले दुई दुईपल्ट दुईटा कमिटी पनि गठन गरेको थियो। एउटा पहिला अशोक पाईको कमिटी थियो, अनि पछिबाट विश्व मोहिनीको कमिटी थियो। अनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छौँ कि विश्व मोहिनी कमिटीले स्थलगत भ्रमण गर्नको निम्ति सिक्किम अनि दार्जिलिङको दौरा पनि गरेको थिए। त्यस बेला जो यो 11वटा जातिको जुन एउटा अम्ब्रेला अर्गनाइजेसन छ, उहाँहरूले पनि उहाँहरूलाई भेटघाट गरेको थिए। अनि आफ्नो रीतिरिवाज सबै कागजपत्र दस्तावेज, ट्राइबल हुनुमा जे जति पनि चाहिन्छ त्यो ट्राइबलको विषय लिएर कागजपत्रहरू, दस्तावेजहरू बुझाएको थियो। अनि पटक पटक गरेर अहिले पनि कतिपय 11 जनजातिका कतिपय नेतृत्वहरू 2 महिना अगाडि पनि यसरी गएको थिए। त्यसमा सांसद एसएस आलुवालियाले पनि गरेको थियो। अस्ति पनि भर्खरै गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी जो भनिन्छ, उहाँहरूको तर्फबाट पनि चार पाँचजना नेतृत्वहरू गएर भेटघाट गरेका थिए। र त्यसै भेटघाटको सिलसिलामा एउटा सांसद एसएस आलुवालियाले एउटा प्रेस मार्फत उहाँले जनाउनु भएको थियो कि त्यो भेट पश्चात 6 हप्ताभित्रमा भारत सरकारले 11वटा जनजातिको मुद्दा लिएर र यो विषयलाई लिएर ठोस कदम उठाउँछ भनेर उहाँले प्रेस मार्फत भनिएको थियो, जो तपाईँहरूको प्रेसमा पनि अनि सबै सर्वसाधारण जनताको अगाडि आएको थियो। र हिजो 26 तारिकको दिन 5 हप्ता बित्यो र अब रह्यो 1 हप्ता। र यो 1 हप्ताभित्रमा यो 11वटा जनजातिको विषय लिएर उहाँले ठोस निर्णय लिनुपर्ने छ। र अहिले 5 हप्ता बित्दा पनि आजसम्म कुनै केन्द्र सरकारको यस विषयमा पहल भएको हामीले जान्नमा आएको छैन। साथसाथै हामी यो के भन्न चाहन्छौँ भने, जान्नमा आएको छैन। साथसाथै हामी यो के भन्न चाहन्छौँ भने, यहाँका एक स्थानीय त्यसै कम्युनिटीका उहाँले एउटा आरटिआई गर्नुभएको थियो। अनि आरटिआईको मुताबिक त्यो रिप्लाई, एउटा रिप्लाई आएको थियो कि यो inclusion in the central list of Scheduled Tribe status for the Thami community not in the state list of the Scheduled Tribe। यो चाहिँ थामी कम्युनिटीबाट भएको थियो। अनि त्यसको जवाब 6 तारिक 8 महिना 2018, 6 अगस्त 2018 गत महिना त्यो पठाएको थियो। त्यसमा पनि यो थामी विषय लिएर, थामी जातको विषय लिएर यो आरजिआईले यो कम्युनिटीलाई केही प्रकारको यो प्रकार आएको छैन अनि हामी जुन मोडालिटिज हुन्छ त्यो मोडालिटिज अन्तर्गत परेको छैन भनेर लेखेको थियो। तर फेरि पनि उहाँहरूको अर्को यो 11वटा जातिलाई लिएर फेरि आरटिआई गरेको थियो। फेरि त्यो जुन चाहिँ तपाईँलाई मैले 6 अगस्त भने त्यो चाहिँ पर्टिकुलरली थामी जातिलाई लिएर आरटिआई गरेको थियो। तर त्यसको जवाब 6 अगस्त 2018मा आयो, त्यो नेगेटिभै आएको छ। त्यो पश्चात फेरि आरटिआई गर्यो, 11वटा जातिलाई नै लिएर गरेको थियो। त्यसको पनि जवाब 17 सेप्टेम्बर, आज 27 सेप्टेम्बर हो, 10 दिन अगाडि आयो, जसमा आरजिआईले जुन प्रपोजल हामीले पठाएको थियौँ या गभर्मेन्ट अफ इन्डियाले पठाएको थियो, त्यसमा रिजेक्ट गरेको छ। त्यो आरजिआईको मोडालिटिजभित्र परेको छैन भनेर रिजेक्ट गरेको छ। जबकि पश्चिम बङ्गाल सरकारले 2014मा नै एसेम्ब्लीबाट पास गरेर पठाइसकेको, अनि हामीले पनि पश्चिम बङ्गालका माननीय मुख्यमन्त्रीलाई हामीले भर्खरै दार्जिलिङमा आउँदाखेरि उहाँलाई हामीले निवेदन गरेको थियौँ। अनि फरवरी महिनामा उहाँले फेरि reminder letter Government of West बेङ्गलबाट पठाएको थियो। साथसाथै सिक्किमका माननीय मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङलाई पनि मैले चिठी लेखेर पठाएको थिएँ कि तपाईँले पनि एउटा मुख्यमन्त्रीको नातामा यो विषय लिएर लेखिदिनु। उहाँले पनि पत्राचार गरिएको थियो। तर यत्रो पत्राचार गरिसक्दाखेरि पनि 17 तारिक सेप्टेम्बरमा आरजीआईको भनाइअनुसार चाहिँ यो प्रपोजल चाहिँ हामीले मान्यता दिएको छैनौँ, मोडालिटिज मिलेको छैन भनेर भनिरहेको छ। भनेपछि अहिलेसम्म जुन प्रकारले भारतीय जनता पार्टीको नेतृत्व, सांसद, साथसाथै जतिजना पनि त्यहाँ गए, श्री एसएस आलुवालियासँग, साथसाथै जतिजना पनि त्यहाँ गए, श्री एसएस आलुवालियासँग भेट गरेर होम मिनिस्टर, ट्राइबल मिनिस्टरलाई भेटे यो 2-4 महिनाको अन्तरालमा। अनि त्यति बेला जुन प्रकारको आश्वासन हामीलाई पेपर मार्फत पायौँ, त्यो सबै झुटा रहेछ भनेर साबित भएको छ। र केवल गोर्खाहरूलाई भारतीय जनता पार्टीले एउटा ढाँटको राजनीति गरेको हामीले पायौँ यो आरटिआईबाट चाहिँ। र अब हामी के भन्न चाहन्छौँ भने 11वटा जनजाति जसले जो अम्ब्रेला अर्गनाइजेसन छ, तपाईँहरूले अब केन्द्र सरकारलाई चापा दिनुको लागि आफ्नो जातिगत हैसियतमा साथसाथै तपाईँको अम्ब्रेला अर्गनाइजेसनले एउटा प्रेसर बिल्डअप गर्नु आवश्यक छ। अनि साथसाथै हामी पनि पार्टीको तर्फबाट हामी पनि यसलाई अगाडि बढाएर लगी पनि रहेको छौँ अनि लान्छौँ पनि। साथसाथै पश्चिम बङ्गाल सरकारले पनि यसलाई तपाईँहरूलाई प्राथमिकता दिन्छ, सहयोग दिनेछ, म यो तपाईँहरूलाई वचन दिन चाहन्छु। तर आज मात्रै रोशन गिरीज्यूको, जुन उहाँले एउटा प्रेस रिलिज गर्नुभएको छ, श्री विमल गुरुङको हस्ताक्षरित प्रेस रिलिज गरेको छ। त्यसमा केही दिनभित्रमा यो 11वटा जनजातिको मुद्दा लिएर केन्द्र सरकारले कुनै एउटा ठोस कदम चाल्नेछ र एउटा पोजिटिभ रिजल्ट आउँछ भनेर आएको रहेछ। त्यसमा उहाँलाई के भन्न चाहन्छु भने, तपाईँहरूले पनि एकपल्ट यो आरजिआईको, भर्खरको आरजिआईको तपाईँहरूले हेर्नुहोस्। अनि आरजिआई यो केन्द्र सरकार अधीनस्थ एउटा मेसिनेरी हो, एउटा एजेन्सी हो। अनि आज केन्द्र सरकारलाई थाहा हुनुपर्ने हो, अनि भारतीय जनता पार्टीलाई थाहा हुनुपर्ने हो, श्री एसएस आलुवालियालाई थाहा हुनुपर्ने हो, आरजिआईमा यो मानेको छ, मान्यता दिएको छ या छैन भनेर। तर नदिँदाखेरि पनि उहाँले यो ढाकछोप गरेर जनतालाई मात्रै एउटा भुल्याउनको निम्ति प्रेस मार्फत जारी गरिरहेको छ। यो जो हामी खेद प्रकट गर्छौँ र यो आरटिआई जुन आएको छ, त्यो मार्फत हामी श्री एसएस आलुवालियालाई पनि हामी प्रश्न गर्न चाहन्छौँ कि तपाईँहरूले वास्तविकता सत्य के हो त्यो चाँडै नै जाहेर गर्नुपर्छ। अनि तपाईँहरूको हातमा केवल अब तपाईँकै मुखबाट आएको कुरो अनुसार 5 हप्ता, हिजो 26 तारिक बितेको छ, अब एक हप्ता छ र एक हप्ताभित्रमा तपाईँले कसरी ठोस कदम चालेर यो 11वटा जनजातिको मुद्दालाई पार लाउनुहुन्छ, यो चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो सम्पूर्ण भारतीय गोर्खाको अगाडि स्पष्ट रूपमा राखिदिने हामी अनुरोध गर्छौँ।